नमस्कार, संसार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म जुहिसा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि विपक्षी दलहरूले उनी विरुद्ध आगामी निर्वाचनसम्म कार्यगत एकता गर्ने भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेको माधव नेपाल पक्ष तथा अन्य दलले प्रतिनिधि सभा पुनर्स्थापनाको कानुनी र राजनीतिक लडाईँमा गरेको कार्यगत एकतालाई आगामी निर्वाचनसम्म निरन्तरता दिने भएका हुन्। वैकल्पिक सरकार बनाउन गठबन्धनसहित अघि बढेका पाँच दल प्रतिनिधि सभा विघटन भएपछि 149 सांसदको नागरिकता र हस्ताक्षरसहित सर्वोच्च अदालत जाने तयारीमा जुटेका छन्। प्रतिनिधि सभा विघटन अघि संविधानको धारा 76(5) अनुसार पाँच दलले गठबन्धन बनाएर 149 सांसदको हस्ताक्षरसहित राष्ट्रपति कार्यालयमा वैकल्पिक सरकारको दावी गरेका थिए। प्रतिनिधि सभा विघटन र चुनाव घोषणा विरुद्ध विपक्षी गठबन्धन आज सर्वोच्च अदालत जाने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र एमालेको असन्तुष्ट पक्षका 149 सांसद हस्ताक्षरसहित आज अदालत जान लागेका हुन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू सवेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णली, अर्का अध्यक्ष उपेन्द्र यादव समूहबाट सोधिएको स्पष्टीकरणको जवाब नदिने भएका छन्। प्रतिनिधि सभा विघटनको विपक्षमा रहेका दलहरू प्रधानमन्त्री पदका दावेदार शेरबहादुर देउवाको पक्षमा बहुमत रहेको र उनलाई नै प्रधानमन्त्री बनाइनुपर्ने दावीसहित सोमबार सर्वोच्च अदालत जाने भएका छन्। नेकपा एमालेको बागमती प्रदेशका 14 जना सांसदले पार्टीलाई स्पष्टीकरण बुझाएका छन्। राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार रामबहादुर थापा बादललाई हराउन भूमिका खेलेको भन्दै एमालेको बागमती प्रदेश संसदीय बोर्डले उनीहरूलाई स्पष्टीकरण सोधेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदनको ओइरो लागेको छ। शुक्रबार मध्यराति भएको विघटन असंवैधानिक भएको दावी गर्दै आइतबार एकै दिन 25वटा रिट निवेदन सर्वोच्च अदालतमा पेश भएको छ। लुम्बिनी प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका चन्द्रबहादुर खड्कालाई सूर्य र नेपाली काङ्ग्रेसका उम्मेद्वार दीर्घनारायण पाण्डेलाई चुनाव चिन्ह रुख प्रदान गरिएको निर्वाचन आयोगले जनाएको छ। प्रदेश 1 को प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोभिडसिल्ड खोप प्रदेश सरकारले लुकाएर आफू निकटस्थलाई लगाएको आरोप लगाएको छ। त्रिभुवन विश्वविद्यालयले कोरोनाका कारण स्थगित स्नातक तहका परीक्षा आगामी साउन महिनाभित्र सञ्चालन गर्ने भएको छ। लामो समयदेखि रोकिएको र विद्यार्थी 19 महिनाभन्दा बढी एउटै कक्षामा अध्ययन गर्न बाध्य भएकाले साउनभित्रै लिने गरी विश्वविद्यालयले आन्तरिक तयारी थालेको हो। पूर्वी माध्य बङ्गालको खाडीमा रहेको न्यूनचापीय क्षेत्र आजबाट चक्रवातमा परिणत हुने र यसको असर पार्ने सम्भावना रहेको छ। चक्रवातका कारण हिमपात, वर्षा तथा हावाहुरी समेत आउने भएकाले सतर्क रहन आग्रह गरिएको छ। इटलीको माजिओरी ताल नजिकै एउटा केबल कार खस्दा 14 जनाको ज्यान गएको छ। दुर्घटनामा एकजना बालकको पनि ज्यान गएको छ भने अर्को एक बालक गम्भीर घाइते भएका छन्। एस्ट्रा सहरबाट मोटार्ने पर्वततर्फ यात्रु ओसारिरहेका बेला केबल कार दुर्घटनामा परेको बीबीसीले जनाएको छ। नेपाल विद्यार्थी संघ हुम्लाले आइतबार साँझ राके जुलुस प्रदर्शन गरेको विरोध जनाएको छ। जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले चालेको सांसद विघटनको कदमलाई असंवैधानिक भन्दै नेवी संघले विरोध प्रदर्शन गरेको हो। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमणबाट कर्णाली प्रदेशमा आइतबार 10 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेश आइतबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार वैशाख 10 गतेदेखि जेठ 9 गतेसम्म 169 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ।
कैलालीको गेटा स्थित गेटा मेडिकल कलेजमा निर्माण गरिएको आइसोलेसन सेन्टर सञ्चालनमा आएको छ। तीनै तहका सरकारको सक्रियतामा मेडिकल कलेजमा निर्मित आइसोलेसन आजबाट सञ्चालनमा आएको हो। जनकपुर धाममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरिएको छ। आइतबार जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पक्षधर र नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले राष्ट्रपति तथा प्रधानमन्त्रीको पुतला जलाएका हुन्। महोत्तरीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। महोत्तरीको बर्दिवास नगरपालिका 1 स्थित अटो ग्यारेजमा पंखा चलाउने क्रममा एकजनाको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी न्याय उपरीक्षक प्रकाश विष्टले जानकारी दिए। बारा जिल्लाको सदरमुकाम कलैयामा दुई सहोदर दाजुभाइको हत्या आरोपमा बारा प्रहरीले कलैया उपमहानगरपालिका वाडा नम्बर 7 निवासी 25 वर्षीय फरमुलाहा अन्सारीलाई दुई दाजुभाइको हत्या गरेको पुष्टि गर्दै प्रहरीले आइतबार सार्वजनिक गरेको हो। राष्ट्रपति कार्यालयद्वारा जारी सूचना अनुसार नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अध्यादेश आएको हो। पर्सामा एक पुरुषको शङ्कास्पद अवस्थामा शव बरामद भएको छ। पर्सा बहुदरमाई नगरपालिका वाडा नम्बर 2 पिप्रा गाउँको पूर्वीपट्टि रहेको तिलावे नदी किनारमा आइतबार एकजना पुरुषको शव शङ्कास्पद अवस्थामा बरामद गरिएको हो। प्रदेश 2 मा थप 537 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार 183 महिला र 354 जना पुरुषको कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय प्रदेश 2 का वरिष्ठ चिकित्सक डाक्टर कमलेश प्रसाद यादवले जानकारी दिए। नेपालमा पछिल्लो 24 घण्टामा 7,664 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल देशभर 1,15,547 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 7,914 जना कोरोना संक्रमित थपिएका छन् भने 193 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my television. नमस्कार।